एउटा नाम लिनै पर्दैन, नले पनि आउँछ, ऊ बिना म अधुरो छु, दिपाजी।
दियो दियो गालैमा दियो, निरौलाको छोरीले के दियो।
शारीरिक रूपमा नायक मलाई अर्को नायक।
सधैँ दीपक र दिपा मिलेको मात्रै देख्ने मान्छेहरू हामी सुटिङमा यति झगडा यति झगडा कुरा नगरौँ।
गीत गाउने मान्छे हरि, नाच्ने मान्छे परी।
हुन्छ नि, बच्चा बेला म दिपा दिदीलाई अस्ति भनेको थिएँ, चिजु सत्य हेर्थेँ म फ्यामिलीसँग बसेर होइन, सानो हुँदाखेरि यो टेलिसिरियलमा खेल्न पाए पनि हुन्थ्यो नि जस्तो फिल हुन्थ्यो कि त्यति बेला।
त्यसले जब सफलता पाउँदाखेरि एकदमै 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 एकदम रमाइलो लाग्छ। नराम्रो कुराहरू सुन्दाखेरि एकदमै रिस पनि उठ्छ होइन, किनभने फ्यामिली हो।
अस्ति अमेरिकामा अवार्डमा गएको, माथि कोठाबाट फोन गरेर ठ्याक्क फोन आयो होइन, उठाएको त दीपक हामी कतिखेर घुम्न जाने रे मलाई।
हामीलाई 5 दिन यस्तो वेदरमा यस्तो जुगाले टोकेर लडीबुडी गरेर मलाई जोर पनि आइरहेको थियो यो गीत हामीले सुटिङ गर्दाखेरि।
हैट दिदी आज सुटिङ गर्ने हो, पानी त परिरहेछ नि। वास्तवमा रुन्ची छु किनभने
www.majjakotv.com रमाईलो छ।
सबैभन्दा पहिला निर्देशक दिपाश्री निरौला। जहाँ नारीलाई पुजिन्छ, सम्मान गरिन्छ, त्यहाँ सरस्वतीको र लक्ष्मीको वास हुन्छ। मैले सम्मान गरेँ उहाँलाई, सुरुमा बोलाएँ, अब बोलाउँछु दीपक राज गिरीजीलाई। यो जोडी सर्वाधिक सफल जोडी र यो सर्वाधिक सफल जोडीको चलचित्र छक्का पञ्जा २ को आज हामी गीत सार्वजनिक गर्ने कार्यक्रममा उपस्थित भएका छौँ र काउन्टडाउन समयको कुरा गर्दा 1:45 जाँदा हामी आज नयाँ गीत हेर्दैछौँ। हरिवंश आचार्य र आस्था राउतले गाएको गीत आज सार्वजनिक हुँदैछ। आदरणीय दाजु हरिवंश आचार्य हामीसँग हुनुहुन्छ, म दाजुलाई पनि यहाँ अगाडि बढाउँछु। म त यता किनारामा, तिमी उता किनारामा, मनमा माया भएपछि लेख्या हुन्न निधारमा, झ्याम्म झ्याम्म। यो गीत आज हामी हेर्दैछौँ र हरिदाईलाई बोलाएपछि मदन दाईलाई छोड्नु हुँदैन, मदन दाईलाई बोलाएपछि हरिदाईलाई छोड्नु हुँदैन, एकअर्कामा परिपूरक यो नाम। म मदन कृष्ण श्रेष्ठज्यूलाई पनि अगाडि आमन्त्रण गर्छु। आज सार्वजनिक गर्न लागि गीतको स्वरमा हरिवंश आचार्य र आस्था राउत, शब्द उत्तम सञ्जेलजी। एकचोटि जहाँ हुनुहुन्छ उभिदिनुहोस् त, यो सम्मानको ताली तपाईँका लागि। सङ्गीत किरण कडेल, किरण कडेलजी तपाईँ पनि उभिदिनुहोस्, यो सम्मान तपाईँलाई। कोरियोग्राफर हुनुहुन्छ कविराज गहतराज र सिनेमेटोग्राफर पुरुषोत्तम प्रधान, उहाँले यो गीत खिच्नु भएको हो। कलाकारमा दीपक राज गिरी, प्रियङ्का कार्की। प्रियङ्काजी एकैचोटि अगाडि आइदिनुहोस्। अहिलेलाई हामी यो कार्यक्रमका लागि मात्रै, गीतका लागि मात्रै छौँ। बुद्धि तामाङ हाइट, बुद्धिजी हुनुहुन्छ? हुनुहुन्न, अनुपस्थित। विल्सन विक्रम राई हुनुहुन्छ, अतिथि कलाकार, यो गीतमा नाच्नुहुने। विल्सनजीलाई म अगाडि बोलाउँछु र समय अब हेरौँ हामी। विल्सनजी, म यो फिल्मको टिमलाई एकछिनमा चिनाउँछु, अहिले समय अभाव छ, त्यही भएर स्टार्ट भइसक्यो। साइटको कुरा छ, 1:45 जाँदा यो गीत सार्वजनिक गर्नुपर्ने भएको छ, त्यही भएर यो समयलाई अब सदुपयोग हामी गर्दैछौँ। काउन्टडाउन सुरु गरौँ। 10, 9, 8, 7, 6, 5, 4, 3, 2। अबका लागि यथास्थानमा आसन ग्रहण गरौँ। र अब म निर्माताहरूको नाम लिँदै जान्छु। यी हुनुहुन्छ दीपकजी, मैले नाम निर्माताको रूपमा लिएँ अहिले। अब दिपाजी यी हुनुहुन्छ, निर्देशक निर्माता दुवै हुनुभयो। अब दाइलाई मैले त बोलाइहालेँ, विकास दाइलाई। अब अर्को निर्माता जितु नेपाल। म जितु नेपालजीलाई डाक्टर साहब भन्ने गर्छु, डाक्टर जितु नेपाल मुन्द्रे।
फिल्मको कलाकार निर्माता, अहिले निर्माताको रूपमा मैले यहाँ आमन्त्रित गरेँ केदार घिमिरे माग्ने बुढा। केदारजी हुनुहुन्छ, उहाँ अन the way हुनुहुन्छ भन्ने खबर छ। अर्को निर्माता केशव नेउपाने, केशव भाइ, दिपेन्द्रजी भन्ने बित्तिकै रेडियो अडियो जोडिएर आइहाल्छ। सुमन गिरी भान्जा, यो निर्माताको टिम। अरू केही नाम छन् निर्माताको भन्नुपर्ने? ए, तिनमा चाहिँ अझ बढी निर्माता थपिनुहुन्छ अरे, र त्यसमा एउटा पहिलो नाम नरेश भट्टराई पनि छ। उहाँहरूले मलाई छक्का पन्जापछि निर्मातामा राख्छु भने हो, दिपाजीले नै मलाई होर्डिङ दिएको। अब नायिकातिर लागौँ, प्रियङ्का कार्की। प्रियङ्का कार्कीको नाम लिँदैमा पुग्छ, यदि तारिफ गर्न थाल्यो भने मलाई 2 दिन लाग्छ, नगरौँ है, यति भन्दै पुग्यो। सर्वाधिक बढी रुचाइएकी नायिका प्रियङ्का कार्की, भ्याइ नभ्याइ स्वदेशमा विदेशमा प्रियङ्कालाई नै छ। अर्को नायिका जसलाई भ्याइ नभ्याइ नै छ, व्यस्तता बढ्दो छ, हिटका फिल्महरूको सङ्ख्या बढ्दो छ, वर्षा राउत। ज्यान पनि बढ्दो छ अरे, यति मैले भने होइन है, जितुजीले भने, किनकि नायिकाहरूलाई ज्यान बढ्दो छ भन्यो भने गाली खाइन्छ र मन पराइरहेको मान्छेलाई पनि मन नपराउने सूचीमा राखिन्छ। त्यही भएर जितुजी तपाईँ पर्नुभयो। तर जति ज्यान लागे पनि के गर्नु, झन् रसिली, झन् राम्री, झन् उज्याली है। अर्की नायिका, चर्चामा रहेकी नायिका स्वस्तिमा खड्का। स्वस्तिमा र वर्षालाई सँगै राख्यो भने कस्तो देखिन्छ? नाइलोनको साडी। यो गीत अत्याधिक बढी हिट भइसकेको छ। हिट कुराहरूलाई धेरै फिट बनाउनु हुँदैन, त्यसै पनि हिट फिट भइसकेको छ, यसको कुरै नगरौँ अहिलेलाई। र अब कथाको कुरा गरौँ। यो फिल्मको कथा विकास राज आचार्य दाईले लेख्नु भएको हो। विकास दाई यहीँ हुनुहुन्छ। सामिप्य तिमल सिन्हा, सामिप्य राज तिमल सिन्हा, सामिप्यलाई म अगाडि आमन्त्रण गर्छु। सामिप्य भाइ, होइन, यो टिममा छक्का पन्जा 2 को टिममा उभिन पाउनु र छक्का पन्जा 2 को टिममा सामेल हुनु र फोटो सार्वजनिक हुनु भनेको त्यसै करोडपति हुनु हो। किनकि ए किन नआएको सामिप्य भनेको कारण के रहेछ थाहा छ? त्यो मोबाइल पर्ने सम्भावना उसले ठाने रहेछ, अनि त्यही भएर आउन गाह्रो मान्यो। ठिक छ।
दाई मदन दाईसँग सँगसँगै उभिन पाउँदा खुसी लागेको छ हामीलाई। र दाईको आवाज हामीले पहिलोपटक पनि पाएका थियौँ 6 कान 6मा। मदन दाईको चाहिँ न्यारेसन बोलिदिनु भएको थियो दाईले। पहिलोपटक एकदम डराइ डराइ पैसा नहुँदा सापट मागी मागी फिल्म बनाएको थियो त्यति बेला। जो अब आज यो कन्डिसनमा आएका छौँ, आज फेरि दाईको आवाज, दाईको साथ पाउँदाखेरि हामीलाई एकदमै खुसी लागेको छ। र यसका अलावा अन्य साथीहरू मेरो जसले मलाई काम गर्नलाई प्रेरित गर्नुभयो, जितु नेपालजी, माग्ने बुढा लगायत शिवर दाई, किरण दाई, थुप्रै हुनुहुन्छ, सबै हाँस्य कलाकारको टोली हुनुहुन्छ। उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। अनि नायिकाहरू जो नायिका भएर पनि हामी यो कता कता मेरो अनुहारमा शारीरिक रूपमा नायक मलाई अर्को नायक होइन, मैले उसले चाहिँ कार्यक्रम भोलि भन्ठाने कि भन्ने कन्फ्युज थिएँ म, तर आज र नायिकाहरू, ब्युटिफुल नायिकाहरू जो सिनेमामा हामी वास्तवमा नायक होइन, हामी हाँस्य कलाकारहरूको रूपमा परिचित थियौँ। तैपनि एउटा सिनेमाको जुन ग्ल्यामर छ, ग्ल्यामरसँग जोडिनु जरुरी थियो। त्यस कारणले हामीसँग त्यति बेला आउने प्रियङ्का, वर्षा, स्वस्तिमाहरू जसले जो हामीसँग आबद्ध हुनुभयो सबै। अनि त्यसपछि अब विकास दाई लगायत सामिप्यजी, यो फिल्ममा नाम लिनुपर्छ किनभने विकास दाई र सामिप्यजी नभएको भए सायद यो फिल्म छक्का पन्जा 2 कहिले अर्को वर्षतिर बन्थ्यो होला, बन्थेन। त्यस कारणले यो सबैलाई टिमलाई धन्यवाद म छोटकरीमा भन्न चाहन्छु। छक्का पन्जा 2 को अगाडिको गाना, अगाडिको गीत जुन हामीले गऱ्यौँ त्यो अलिकता विवादित पनि बन्यो। प्रमोसन गर्नुपर्छ भन्ठाने थिएँ, त्यो गीतले गर्दा प्रमोसनै गर्नुपर्ने भयो।
अब यो के हरेक चिज नराम्रो चिजमा नि राम्रो चिज लुक्या हुन्छ भनेर मैले पढेको थिएँ, एकदम पोजिटिभ थिएँ म, अनि खुसी पनि लाग्यो। अनि एउटा संसारमा गीत चोर्ने काम अथवा गीत चोरिएकै हो भने पनि सङ्गीतकारले चोर्छ, पहिलोपटक निर्माताले चोरेको गीत भयो यो। र त्यसमा पनि खुसी लाग्यो। त्यसको चाहिँ सबै माया हो, त्यो सायद जति प्राप्त भएको छ त्यो मायाले गर्दाखेरि भयो। र अनि हामीले चाहिँ यसपल्ट कोसिस गरेको चाहिँ के हो भने फरक होस्, चलचित्र अघिल्लो चलचित्र र यो चलचित्रको फोटोकपी नहोस्, गीत सङ्गीत पनि त्यस्तै त्यस्तै, चलचित्र पनि त्यसकैबाट त्यही सफलताबाट मुक्त हुन नसकेको, त्यो फोटोकपी नबनोस् चलचित्र छक्का पञ्जा 2 भनेर मैले गीत सङ्गीतमा परिवर्तन गर्न खोजेको हो यो नाइलनको साडीमा पनि। र यो गीत पनि लोकगीत भएर पनि डिफ्रेन्ट छ, हाम्रो पूर्व पश्चिम रेल अथवा सुर्के थैली जस्तो छैन। अब हिट कति भन्ने हिट मापक यन्त्र हो वा होइन त्यो चाहिँ म भन्न सक्दिनँ, तर हामी यो फरक गर्नलाई नै यो गीत थियो। र किरण कणेलजी उत्तमजीसँग भेट भयो, त्यसपछि संयोगवश त्यो गीत हरिदाले गाउनुभएको भएपछि त झन् प्लस पोइन्ट भइ नै हाल्यो। यसरी यो गीत बनेको हो। म धेरै लामो कुरा गर्न चाहन्न, धेरैजना वक्ताहरू हुनुहुन्छ, समय पनि थोरै छ फेरि यो यसको लागि। र म सबै पत्रकार साथीहरूलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हरेक मोमेन्टमा साथ दिनुभएको छ र यसलाई ह्युज बनाइदिनु भएको छ, त्यसको लागि एकदम धेरै धेरै हृदयदेखि धन्यवाद। अनि मैले सबैको नाम लिएँ, एउटा नाम लिनै पर्दैन, नलिए पनि आउँछ, ऊ बिना म अधुरो छु। दिपाजी, मैले विरोध गरेको छैन है। उहाँको बारेमा मैले के बिचरा दिनरात लागिरहनुहुन्छ, महिला हो, सेन्टिमेन्टल हुनुहुन्छ, यो संसारका नारीहरू कमल हुन्छन्, तर त्यो संसारका नारीहरूमध्ये पनि फिल्म इन्डस्ट्रीका तिनवटा नारीहरू वसुन्धरा भूषाल, दिपाश्री निरौला र सुन्तली, हाम्रो सुन्तली, तिनवटा साह्रै कमल मनका हुन्। इन्स्टेन्ट आँसु आइहाल्छ भनेपछि झन् साह्रै कमल छन्। त्यसमाथि अनि मैले यो सिनेमासँग कुरा गर्दाखेरि सानो सानो कुरा पनि मन खुसी हुन्छ, सानो सानो मनमा कुराले निद्रा लाग्दैन, अब के हुन्छ, एक्साइटमेन्ट एकदम बढी हुन्छ, चिन्तित छ, तर काम पनि बिहानदेखि बेलुकासम्म खटिरहेछ र यसको लागि एकदम धन्यवाद। र फेरि अझै अर्को राम्रो फिल्म दिपाजीको हातबाट निस्किन्छ भन्ने मैले अब म निर्माता भइसकेँ बोलिरहेको छैँ, आशा गरेका छौँ विकास दाइले पनि। र thank you. अब बाँकी अब साथीहरूले बोल्नुहुनेछ, सबै साथीहरूलाई धन्यवाद। नरेशजीलाई पनि एकदम पोजिटिभ मान्छे, तपाईँ एकदम, तपाईँलाई यदि भोलि मन्त्री बनाइयो भने परराष्ट्र मन्त्री तपाईँ नै हुनुहुन्छ। पत्रकार शाखाबाट धन्यवाद। सबै मेरो सबै साथीहरूलाई धन्यवाद छ। Thank you very much.
दियो दियो गालैमा दियो निरौलाको छोरीले के दियो।
एकदमै यो गीत सुपरहिट हुन्छ, एग्रिमेन्ट भइसकेको छ, एल्बम पनि बजारमा आउँदैछ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ आज आइदिनु भएकोमा। धेरै कुरा त दीपक दाईले भनिसक्नु भएको छ र त्यही नै हो कुरा, त्यसरी नै हो, त्यही नै हो। धन्यवाद।
म सबैभन्दा आफूलाई सानो सम्झेपछि मैले सबैलाई नमन गर्न चाहन्छु र आदरणीय दीपक राज गिरीज्यू, दिपा दिदी लगायत सबै हाम्रो टिम, निर्माता टिम लगायत सबैलाई सम्झिन चाहन्छु। अब अनि सम्पूर्ण पत्रकारज्यूहरू जसले उपहार पाउनुभयो हजुरहरूलाई बधाई छ, नपाउनेलाई फेरि पनि अर्को कार्यक्रममा यस्तै रमाइलो गरौँला। यो खालि रमाइलोको लागि थियो, रमाइलो भन्दा भन्दै पनि मोबाइल पर्दा त राम्रै नै हो। अरू केही भन्न चाहन्न। यो सुटिङ हुँदाखेरि मलाई एउटै कुराको डर थियो, हामी केदार र म कुरा पनि गर्थ्यौँ, यो दीपक र दिपाजीको दिदीको चाहिँ हाम्रो छुट होला कि होला कि जस्तो पनि भएको थियो। सधैँ दीपक र दिपा मिलेको मात्रै देख्ने मान्छेहरू हामी सुटिङमा यति झगडा यति झगडा, कुरा नगरौँ, यो कुरा हुँदै हुँदैन दीपक तिमी जान्ने नहौ, नगरौँ न बाउनी नगरौँ, यो यस्तो हो नि त भन्यो।
उता दीर्घ दाई होइन के गर्ने हो, यिनीहरू झगडा मात्रै गर्छन्, टेक पनि लिन्छन् भनेपछि हामी के अभिनय गर्ने थाहा छैन। पख न हाम्रै कुरा मिलेको छैन, तिमीहरू पख नि एकछिन भन्यो। यस्तो गरी सायदै सुटिङ कसैले गर्लान्। भन्नुको मतलब कामको लागि उहाँहरूमा त्यो जुन प्रकारको एउटा जोस छ, त्यो साथी आफ्नो मित्रता सबै कुरा बिर्सिएर कामको लागि नै उहाँहरूले त्यो मिहिनेत गर्नुभएको छ र उहाँहरूलाई साथ दिने अवसर हामीले पाएका छौँ। यो साह्रै खुसीको कुरा हो भन्दै र सबैभन्दा धेरै अहिले सरकारमा धेरै मन्त्रीमण्डल छन्, त्योभन्दा बढी हास्य कलाकार हाम्रो यो चलचित्रमा हुनुहुन्छ सबैजना। खुसीको कुरा। एकजना विल्सन विक्रम भाइ छुट्नु भएको थियो, तर गानाबाट उहाँ पनि समेटिनु भयो, क्या खुसी लाग्यो। बधाई छ तपाईँ बुढालाई। त्यसैले अब सबैको प्रतीक्षा छ असोज 11 गते सुन्थ्यो, त्यसमा सुगन्ध हरिवंश दाईको गीतले थपिदियो। हामी सबै एउटै मालामा उनिन पायौँ। यसको श्रेय दीपकराज गिरीज्यूलाई जान्छ, दिपा दिदीलाई जान्छ, सम्पूर्ण टिमलाई जान्छ। म सबै प्राविधिकदेखि लिएर सबैलाई सम्झिन चाहन्छु। Thank you very much, नमस्ते।
पन्जा 2मा मैले गाएको गीत कसरी पऱ्यो भनेदेखि म तपाईँलाई अलिकति छोटो कुरा भन्न चाहन्छु। हाम्रो उत्तम सञ्जेलजी हुनुहुन्छ। उत्तम सञ्जेल भनेको मान्छे यस्तो मान्छे हो कि 1 रुपियाँमा 38,000 विद्यार्थीलाई पढाइरहनु भएको छ। उहाँको 100 रुपियाँमा 38,000 मान्छेलाई पढाइरहनु भएको छ र उहाँको संस्थाको नाम, विद्यालयको नाम चाहिँ समता हो। र उहाँले एउटा गीत लेखेर किरण कणेलज्यूलाई दिनुभएछ र दाइले गाउनु पऱ्यो भनेर मलाई बोलाउनु भयो र आस्था राउत बहिनीसँग मैले त्यो गीत गाएँ। गीत मलाई पनि राम्रो लागेको थियो, सङ्गीतकारलाई पनि राम्रो लाग्यो, रचनालाई पनि राम्रो लाग्यो। र पछि त्यो गीतलाई त्यसै राख्दाखेरि भिजुलाइज गरेन भनेदेखि त त्यसै गीत ओइलाएर जान्छ भनेर मैले यसो भिजुलाइज गर्नु पऱ्यो भनेर चाहिँ प्रियङ्का बहिनीलाई, प्रियङ्का कार्की बहिनीलाई भनेको थिएँ र उहाँले गीत पठाइदिनुहोस् दाइ भन्नुभयो। अनि मैले गीत पनि पठाइदिएँ र मैले चाहिँ लन्डनबाट फर्केर आएपछि म दाइलाई टाइम दिन्छु भन्नुभयो। तर उहाँबाट लन्डनबाट फर्केर आउँदाखेरि गीत चाहिँ हाम्रो दिपक राज भाइ अनि दिपाश्री निरौला बहिनीले चाहिँ छक्का पञ्जा 2 को लागि यो गीत छान्नुभएछ र मैले आफूले पैसा खर्च गरेर बनाएको भएदेखि सायद 1-2 लाख खर्च गरेर बनाउँथ्यो होला र उहाँहरूले धेरै मिहिनेत गरेर यति राम्रो बनाइदिनु भयो र मैले गीत हेर्दाखेरि असाध्यै आनन्द लाग्यो। र हाम्रो हिरोइन बहिनीहरू, अरू बहिनीहरू चाहिँ परी जस्तै लागेछ, परीहरूले नाचेको जस्तै लाग्यो। गीत गाउने मान्छे हरि, नाच्ने मान्छे परी। र छक्का पञ्जा 2 पहिलो पनि राम्रो भएको र 2 त झनै राम्रो होला। अब पहिले 17 करोडको ट्रान्जिट गरेको थियो, यसपालि चाहिँ अब 34 करोड होस्, 40 ल र 40 50 होस्। नेपाली सिनेमाको, नेपाली चलचित्रको इज्जत जगाउने काम हाम्रो आदरणीय भाइ बहिनी र प्रड्युसर डाइरेक्टरहरूले गर्नुभएको छ। र यो चलचित्र पनि ऐतिहासिक होस् भन्ने म हृदयदेखि शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद।
बसेर हेर्थ्यौँ। यो पनि राम्रो गीत फोर्थ क्लासमा बसेर हेर्नु पायो, एकदम रमाइलो लाग्यो। त्यसमा फेरि अरू कसैले गाएको होइन, फेरि कसले गाएको होला हो, के चाहियो के भन्नु पर्छ भने एकदम गीत रमाइलो लाग्यो। फोर्थ क्लासमा बसेर हेऱ्यो भने सबै त्यो गीत कानमा भित्र छिरिरहेछ, सिन त्यत्तिकै आँखामा पसिरहेछ, ध्यान मनमा गइरहेछ, एकदम राम्रो भएको छ। सबैलाई टिमलाई बधाई छ, दिपक दिपालाई बधाई छ, बहिनीहरूलाई बधाई छ, यसको प्रड्युसरहरू सबैलाई बधाई छ, शुभकामना छ। अब हरिवंशले कति भने 50 भने हो, 50 करोड भने
एक अर्बै भन्नु।
1 अर्ब गर्नु छ, अलिक 50 मेरो डबल थपिदिन्छु मेरो तर्फबाट, अर्को 50 करोड थपिदिउँला। शुभकामना।
मलाई एकदमै डर लाग्छ यसरी सबै अगाडि बोल्न। के भन्नु, छक्का पन्जालाई एकदमै माया दिनुभएको थियो तपाईँहरू सबैजनाले। नाइलनको साडीमा त्यति नै विवाद आयो र सायद अब यो गीतमा छक्का पन्जा र नाइलनको साडीभन्दा पनि बढी राम्रो कमेन्ट्सहरू आउँछ होला, डेफिनेटली आउँछ। इनफ्याक्ट होलाको कुरै होइन, एकदमै राम्रो लाग्यो मलाई चाहिँ, एकदमै मन छोयो मेरो। एनिवे, सबैजनालाई thank you भन्न चाहन्छु। Thank you.
अब स्वस्तिमा।
म एक्लै बोल्छु त।
सबैजनालाई फर्स्ट अफ अल सबैजना thank you very much यहाँ आइदिनु भयो होइन, सबैजनालाई thank you very much. र सबैजनाले भन्ने कुरा हो, यो टिमसँग इङ्गेज हुन पाउनु भनेको एकदमै ठुलो कुरा हो होइन मेरो लागि चाहिँ। त्यो हाँसन भएछ मैले देखाएको के हो।
अनि दीपक दाई, दिपा दिदी, सबैजना टिमलाई एकदमै धेरै मनदेखि धन्यवाद, because हुन्छ नि बच्चा बेला म दिपा दिदीलाई अस्ति भनेको थिएँ, चिजु सत्य हेर्थेँ म फ्यामिलीसँग बसेर होइन, सानो हुँदाखेरि यो टेलिसिरियलमा खेल्न पाए पनि हुन्थ्यो नि जस्तो फिल हुन्थ्यो कि त्यति बेला। अनि अहिले आएर दिदीहरूसँग दाईहरूसँग इङ्गेज हुन पाउनु भनेको एकदमै मेरो लागि एकदमै ठुलो भाग्यको कुरा हो। र हरिवंश दाई, मदन कृष्ण दाई, I'm a huge fan, एकदमै ठुलो फ्यान हो तपाईँहरू दुईजनाको बच्चैदेखि म होइन, एकदम रेस्पेक्टफुल मान्छे, उहाँहरूसँग पनि इङ्गेज भएको जस्तै हो यो टिमसँग इङ्गेज हुन पाउनु भनेको। प्रियङ्का the, she is love, thank you very much for everything होइन, उहाँबाट धेरै कुरा सिक्नुपर्छ हामीले, त्यसको लागि thank you very much. र Barsha, she has always been a good friend of mine, र सबै टिमलाई thank you very much.
So much आजको इभेन्टमा आइदिनु भयो। जुन बाक्लो उपस्थिति देखेँ, जुन साथ माया देखेँ, वडा नम्बर 6 देखि एसोसिएटेड छु म यो टिमसँग र मेरो लागि चाहिँ जस्ट एउटा प्रोडक्सन टिम मात्र नभएर मेरो फ्यामिली हो। दिपक दाई, दिपा दिदी, they are my family. माग्नु मेरो फ्यामिली, जितु दाई मेरो फ्यामिली। यस्तो ओभरवेल्मिङ हुन्छ जब जब यो टिमको बारेमा कुरा गर्नु पर्दाखेरि, जति भने पनि नपुग्ने जस्तो हुन्छ कि, because आफूले फ्यामिली सरह ठानेपछि हरेक चिजलाई यो टिम र यो प्रोडक्सनको तल राखिन्छ जुन म गर्छु। मेरो लागि जब जब यो टिमको कुनै पनि फिल्म आउँछ, गीत आउँछ, त्यसमा सायद म होस् या नहोस्, त्यसले जब सफलता पाउँदाखेरि एकदमै एकदम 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 रमाइलो लाग्छ। नराम्रो कुराहरू सुन्दाखेरि एकदमै रिस पनि उठ्छ होइन, किनभने फ्यामिली हो, टिम हो। आदरणीय हरिवंश दाईको गीतमा मैले अभिनय गर्न पाएँ। उहाँले भन्नुभएको थियो पहिलादेखि यो गीतमा उहाँले मसँग कुरा गर्नु भएको थियो गर्नलाई र एकदमै एक्साइटेड थिएँ। तर अब त झन् फिल्मसँगै जोडिएर यो गीत यो फिल्मको पार्ट भयो। सो हरिवंश दाई पनि हाम्रो टिममा हुनुहुन्छ अहिले। उहाँको गीतमा मैले अभिनय गर्नु र यो टिममा यो गीत आउनु भनेको उहाँको आशीर्वाद हो। मदन कृष्ण दाई हुनुहुन्छ यहाँ, उहाँको पनि आशीर्वाद छ। विकास दाई कहाँ हुनुहुन्छ? विकास दाई, विकास दाई त मेरो एकदम डार्लिङ विकास दाई हो होइन, उहाँसँग पनि धेरै काम गरिसकेँ र उहाँ पनि यसपालि यो हाम्रो टिममा हुनुहुन्छ। सो आफूले अति माया गरेको, मैले रेस्पेक्ट गर्ने, मैले एकदमै आफूभन्दा धेरै माथि राखेर हेर्ने सम्पूर्ण फिल्म इन्डस्ट्रीको व्यक्तित्वहरू यो टिममा हुनुहुन्छ र मलाई त के चाहियो भन्ने जस्तो हो त्यसपछि। सो मेरो लागि यो ब्लेसिङ हो, थर्ड फिल्म हो मैले उहाँहरूसँग गरेको। कहिले पनि अगाइँदैन यो टिमसँग काम गर्दाखेरि, यति रमाइलो हुन्छ सुटिङमा। अहिले पनि जस्तो रमाइलो क्रम सकिँदै सकिँदैन भनेर पनि साध्य हुँदैन होइन। वर्षाको लागि त अब सेकेन्ड प्रोजेक्ट भयो, वर्षालाई छक्का पन्जाबाट हामीले welcome गऱ्यौँ, स्वस्तिमालाई यसपालि welcome गऱ्यौँ अनि एकदमै रमाइलो छ यो team. Barsha, Swastima, they are very talented. अहिलेको यङ एक्टर्सहरूमा एकदमै राम्रो काम गर्नुभएको छ उहाँहरूले। So thank you so much to everyone. कविजी आज हुनुहुन्न, उहाँले हामीलाई 5 दिन यस्तो वेदरमा यस्तो जुगाले टोकेर लडीबुडी गरेर मलाई जोर पनि आइरहेको थियो यो गीत हामीले सुटिङ गर्दाखेरि, तर पनि हामीले गऱ्यौँ 5 डेज लगाएर। वेदर यस्तो नराम्रो थियो तर पनि होइन गर्ने हो, यो गीत खतरा बनाउनुपर्छ भन्ने सोचको साथमा। र अहिले गीत हेर्दाखेरि म यसरी हेरिरहेको थिएँ आफैले आफैलाई यस्तो राम्रो लागेर। सो कविलाई पनि thank you, उहाँ हामीसँग आज यहाँ हुनुहुन्न। अनि पुरुषोत्तम दाईसँग काम गर्यो यो गीतमा, उहाँले फिल्म खिच्न पाउनु भएको थिएन, तर म जहिले पनि भन्छु पुरुषोत्तम दाईले मलाई एकदमै राम्रो देखाउनुहुन्छ स्क्रिनमा होइन। मैले उहाँसँग 8-9वटा फिल्म गरिसकेँ अहिलेसम्म, उहाँ पनि हुनुहुन्न, तर यो जति भन्दै गए पनि सकिँदै सकिँदैन क्या यो टिममा। सो सबैजनालाई समग्रमा कसैको नाम छुट्यो भने I'm sorry, तर सबैजनालाई thank you so much जुन छक्का पन्जाको टिमलाई यति माया गरिदिनु भएको छ। र I hope छक्का पन्जा 2लाई त्योभन्दा पनि झन् धेरै 2 भने जस्तै टाइम्स 2 माया, टाइम्स 2 साथ दिनुहुन्छ र त्यस्तै मेहनत गरेर हामीले फिल्म रेडी गरेका छौँ। असोज 11लाई म पनि एकदमै कुरिरहेको छु र यहाँहरूको साथ पाउँछु भन्ने एकदम अपेक्षा गरेको छु। Thank you so much.
यो उपस्थितिले गर्दाखेरि मन एकदमै खुसीले एकदमै गौरवान्वित भएछ, किनभने हजुर यो माग्नुले जहिले पनि मलाई जिस्काउँछ भने माग्नुको हिरोइन हो नि त म फिल्ममा, त्यही भएर जिस्काइरहन्छ।
अलिकति रुनु न, रुनु न अलिकति।
अहिले एउटा सानो कुरो चाहिँ माफ पाऊँ, यो आजभोलि हामी प्राय दिपकजी यता कामतिर हुनुहुन्छ, हामी तिनजना हिँड्छौँ।
प्लिज।
अस्ति अमेरिकामा अवार्डमा गएको, माथि कोठाबाट फोन गरेर ठ्याक्क फोन आयो होइन, उठाएको त दिपक हामी कतिखेर घुम्न जाने रे मलाई।
वास्तवमा मेरो तन मन धनमै छ दिपक। यसरी नै मैले, किनभने उसको साथ बिना म अपुरो छु, उसले अधुरो छु भने मैले अपुरो छु भने अब मिल्यो नि कुरा, दुईवटा कुरा आयो नि, किनभने छक्का पन्जा 2 हो यो। आज दुईजना दाईहरू उपस्थित हुनुहुन्छ। म दाईहरूलाई कहिले पनि दुईवटा देख्दिनँ, एउटै देख्छु जहिले पनि, मह दाई। र सबैलाई मैले धन्यवाद दिनुपर्छ। मलाई स्पेसली धन्यवाद मेरो आर्टिस्ट, मेरो सबै लभली लभली मेरो आर्टिस्टहरू, पिङ्कु, अनि मेरो लाला, वर्षु सबैलाई। र मेरो माग्नु र जितु त छँदैछ। अर्को फेरि हाइट आउनु भएको छैन आज। हाइट दिदी आज सुटिङ गर्ने हो, पानी त परिरहेको छ नि गर्छ। तर सबैले मलाई एकदम धेरै साथ दिनुभएको छ। स्पेसली साथ मलाई मिडियाको साथीहरूले दिनुभएको छ। हजुरहरू नै हो, हामीले गर्छौँ तर त्यसलाई व्याख्या गर्ने काम हजुरहरूको हो। त्यस कारणले गर्दा हजुरहरू नै हो। दर्शक पछिको अर्को दर्शक भनेको मिडिया हो। त्यस कारणले गर्दा हजुरहरूलाई एकदमै म शिर झुकाएर नतमस्तक छु। र आज विशेष यो कार्यक्रम आज हरदाई आस्था बहिनीको यो स्वरबाट, किरण दाईको सङ्गीत अनि उत्तम दाईको लेखनबाट यो गीत आयो। यो गीत आउने बित्तिकै आहा हरदाईको स्वर कस्तो रमाइलो, हरदाई आउनु भएको थिएन हाम्रो फिल्ममा, यसमा हुने हुने भयो भनेर क्या खुसी भएको थिएँ म। अनि मदन दाईको कुरा आयो, मदन दाईलाई पनि अब फिल्ममा हामी अहिले भन्दैनौँ के के छ भित्र भनेर, त्यो भन्दैन। तर मिडियाको साथीहरूलाई स्पेसली धन्यवाद, किनभने आज एकदमै हजुरहरूसँग नै भेट्ने हाम्रो प्रोग्राम हो। र स्पेसली thank you म हाम्रो क्युज सिनेमा सुमित मैनाली, हाम्रो सुमित मैनाली उहाँलाई पनि विशेष धन्यवाद।
उता हुनुहुन्छ सुमितज्यू।
यस्तो अब आज हल, यो फिल्म हल, यो सञ्चालन भइरहेको हललाई हामीलाई दिनुभएको छ। Thank you so much, पैसा नलिकन। र भन्नुपर्छ किनभने हामी वास्तवमा एकदमै धेरै माया पाएको छौँ। अब जे भन्दा पनि दिपकले अघि रुन्ची पनि भन्यो मलाई, वास्तवमा रुन्ची छु किनभने रुँदिनँ म रुँदिनँ किनभने मैले हाँस्ने फिल्म बनाएको छु। असोज 11 गते फेरि हाँस्ने दिन भनेर हामीले राखेका छौँ र त्यसलाई हजुरहरूले हाँसेर नै हेरिदिनुहुन्छ।
फेरि वान्स मोर हामी ह्याप्पी बर्थडे विस गर्दैछौँ। Happy birthday to you, happy birthday to you, happy birthday to. Dipa दिदीको कतिौँ बर्थडे भनेर खोजी नगरौँ। 25 25 25 आइसी। र आज यो आकर्षक केक र कुर्सी कुर्सीमा पुगेको केकलाई उपलब्ध गराउनु हुने केक एन्ड बेकलाई पनि धन्यवाद।
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।